मैले यस्तो अवस्थामा फेवाताललाई कहिल्यै देखिनँ। धेरैले भनेका थिए यति वर्ष आयु छ फेवातालको, पहिले फेवाताल यस्तो थियो, तालबाराही मन्दिरसम्म हिँडेरै जान्थे रे मान्छे, डुङ्गाको आवश्यकता पर्दैन थियो रे भन्दा। पहिलेको फेवाताल अहिलेको फेवाताल साँच्चीकै फरक होला। धेरैले पोखराको सुन्दरता फेवातालमा निर्भर छ भनिरहँदा मैले पनि त्यसलाई नकार्न सक्दिनँ। प्रत्येक व्यक्ति प्रत्येक पटक पोखरा आउँछ र घुम्न जाने पहिलो रोजाइ राख्छ भने त्यो फेवाताल नै हो। त्यसैले त फेवातालमा माछा पुछ्रे पौडी खेलेको सबैले सम्झन्छन्। तर शनिबार पोखराको फेवाताल अलग देखियो। साँझपख पोखराको फेवातालमा डुङ्गामा चढेर जान पर्ने ठाउँमा मानिस हिँडेरै गइदिए, त्यो पनि पानी बिनाको ठाउँ। उत्रिरहने डुङ्गा त्यो दिन उत्रिएन, गड्यो, त्यो पनि हिलो माटोमा। केही मानिसहरू त्यहाँ पाउने सानसाना माछाहरू समातिरहेका थिए त केही अनौठो मानेर हेर्न आइरहेका थिए। तर कस्तो फेवातालको सुन्दरतामा धेरै दाग लागे जस्तै देखियो। कारण के हो भने फेवातालको बाँध कमजोर अवस्थामा रहेछ र त्यसलाई मर्मत गर्नका लागि फेवातालको पानी घटाउनु पर्ने त्यति नै हो। ताल सुक्यो भनेर धेरैले हल्ला फिजाइरहँदा हामी त्यहाँ पुग्यौँ, तर बाँधबाट पानी फालिरहँदाखेरि ताल सुक्ने त रहि नै रह्यो नि। तलपट्टि बाँधबाट पानीलाई सञ्चय गरेर राखेको कारणले फेवातालको पानी टिलपिल टिलपिल तौलिए जस्तो त देखिरहेको थियो। तर फेवाताल सदैव फेवाताल नै रहनका लागि पोखरेलीहरूले फेवाताललाई बचाउनुपर्छ। अहिले फेवातालको तालैमा जग बसाउने कारणले गर्दा भोलि फेवाताललाई फेवाताल नरहने पो हो कि भन्ने आशंका गर्न सकिन्छ। ताललाई संरक्षण गरे पो पोखराको सुन्दरता सदैव कायम रहन्थ्यो। फेवाताल साँच्चीकै फेवाताल रहन्थ्यो।
अन्त हामी त ड्रोन शक्ति ताल घटेर यति एक बित्ता मात्र बाँकी छ।
यहाँ पछाडि हेर्नु।
भयो भ्याइएको।
त्यत्रो हेर्नु, त्यता तल मुनि त्यत्रो हो।
टन्नै शङ्खे किरा रे, त्यसै शङ्खे किराहरू लगाइदियो। के हेर्न खोजेको? के हो राख्यो?